फेरि सुन है, यो कन्फ्युज नहो, धेरै कन्फ्युज गराउँछ यो एक्सपेरिमेन्टले। एनोड र क्याथोड देखिरहेछ। एनोड र क्याथोड जोड्दाखेरि म्याक्सिमम यो light radiation when incident through this windows, quartz window हो, ट्रान्सप्यारेन्ट हुन्छ। When light incident on the metal surface, electrons are emitted and these emitted electrons reaching at anode, therefore the maximum current showing in the circuit. जो ग्याल्भेनोमिटर हामी जोडेको छौँ, ग्याल्भेनोमिटरले करेन्ट देखाउँछ, म्याक्सिमम करेन्ट, म्याक्सिमम डिफ्लेक्सन भनेको म्याक्सिमम करेन्ट सो गरेर हुन्छ। When the current shows maximum value at this condition, the polarity of the battery reverses and the negative potential starts from zero है। अब नेगेटिभ पोटेन्सियल त अप्लाई गर्यो, अब जिरो, जुन बेला म्याक्सिमम करेन्ट फ्लो भइरहेछ त्यो बेला नेगेटिभ पोटेन्सियल अप्लाई गरिदिने, ब्याट्री रिभर्स गरिदिने। अनि नेगेटिभ पोटेन्सियल अप्लाई गर्ने बित्तिकै यो भीको भ्यालु जिरोबाट बढाउँदै जाने, 0 -1 -2 बढाउँदै जाने, 1 2 3 4 बढाउँदै जाँदा के देखिन्छ भने यो नेगेटिभ पोटेन्सियल त क्याथोडमा उल्टो रिभर्स पोलारिटी भयो। त्यसले गर्दा number of emitted electrons reaching at anode plate goes on decreasing. किन यो ड्यु टु रिभर्स पोटेन्सियल। अनि अझ यसको भ्यालु बढाउँदै गयो भने अझ यहाँ जुन इलेक्ट्रोन आइरहेछ त्यो इलेक्ट्रोन त घट्दै जान्छ, अझ बढाऊ, अझ घट्दै गयो, अझ बढाऊ, अझ घट। अब हाई गरिदियो भने एकाधवटा इलेक्ट्रोन जुन म्याक्सिमम इनर्जी भएका इलेक्ट्रोन चाहिँ गइरहेछ, तर अझ बढाइदियो, अझ कति बढाउँ त? अब मानौ suppose the value of negative potential is V naught है, at which the kinetic energy अथवा the electrons having maximum kinetic energy just stop. हेर त, यो म्याक्सिमम काइनेटिक इनर्जी भएका इलेक्ट्रोन जस्ट स्टप भइदियो भने त्यो बेला यो करेन्ट कति देखाउँछ? जिरो देखाउँछ। र त्यो बेलाको यो भीलाई हामीले के भन्छौँ? भी नट भन्छौँ, स्टपिङ पोटेन्सियल भन्छौँ। यो तिमीहरूले पढिसकेका छ। एउटा पनि इलेक्ट्रोन एनोडमा पुगेन भने ड्यु टु नेगेटिभ पोटेन्सियल त्यो बेला करेन्ट जिरो देखाउँछ र यो भी जुन नेगेटिभ पोटेन्सियल अप्लाई गऱ्यौँ त्यो पठाए के अरे बढायौँ त्यो भीलाई भी नटले डिनोट गर्छ। यो स्टपिङ पोटेन्सियल हो। अब तल हेर, त्यही लेखिएको छ, by varying the retarding potential V, the spectrum of energy with which electrons are emitted can be determined. Keeping the retarding potential V and of the frequency of the light are kept constant. If figure 2 मा हेर, it is seen that the photo current, त्यो करेन्ट जुन सर्किटमा देखिएको थियो त्यो करेन्टलाई फोटो करेन्ट भन्छौँ, increases linearly with increasing intensity I। हेर त, यो इन्टेन्सिटी एक्स एक्सिसतिर र फोटो इलेक्ट्रोन why एक्सिसतिर र एक्सतिर वाईतिर, यो वाई एक्सिसमा र यो एक्स एक्सिसमा हेर त ग्राफ कस्तो आएछ, लिनियरली इन्क्रिजिङ। र यो कुन बेला हेर, Ek greater than equal to EV, माने यो इलेक्ट्रोनको इनर्जी हो, ओके होइन, यो इलेक्ट्रोनको इनर्जी हो र काइनेटिक इनर्जी। जुन बेला यो इलेक्ट्रोनको इनर्जी योभन्दा बढी अथवा ग्रेटर काइनेटिक इनर्जी, यो इक्वल अथवा कम्तीमा बढी इलेक्ट्रोनको इनर्जी, अथवा यो भी जुन देखिरहेछ यो भी भनेको भी नटभन्दा कम, यसरी बुझ, सानो नेगेटिभ पोटेन्सियलमा है, यो इलेक्ट्रोनको इनर्जी नेगेटिभ पोटेन्सियल भन्दा के अरे नेगेटिभ पोटेन्सियल कम्तीमा इक्वल अथवा त्योभन्दा बढी छ भने म्याक्सिमम इलेक्ट्रोन्सहरू कहाँ गइरहेको हुन्छ त? एनोड प्लेटमा। And that's why the करेन्टको भेरी र लाइट इन्टेन्सिटी र करेन्टको भेरिएसन देखाएको छ त। स्मुथली बढेको छ। यो लाइट इन्टेन्सिटी बढाउँदै गयो, करेन्ट पनि बढ्दै गएको छ। कुन बेला? काइनेटिक इनर्जी इलेक्ट्रोनको ग्रेटर हुँदा, ई भी नटभन्दा ग्रेटर है। यो भी भनेको भी नटभन्दा कम हुँदाखेरि। Now go to the next page, figure 3। Figure 3मा यसले के देखाउँछ भने जस्तै इन डिफ्रेन्ट इन्टेन्सिटी भएको तर फोटो करेन्ट र स्टपिङ पोटेन्सियल हेर त। स्टपिङ पोटेन्सियल त यो भीको भेल्यु बढाउँदै बढाउँदै भी नटमा गएर करेन्ट त जिरो पो देखाएको छ त, छ नि हो। त्यसैले यो अघि हामीले के लेख्यौँ, ई म्याक्स अथवा भी लेस देन भी not, ध्यान दिएर हेर है, V less than V naught, A V less than V naught, V नटभन्दा भी सानो छ भने त्यो बेला के हुन्छ भने maximum electrons reaching at anode and shows the maximum current. अब यहाँनिर यो भीको भेल्यु बढाउँदै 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 भी नट पुग्दाखेरि हेर त, इन्टेन्सिटी हामी जति बढाउँ, लाइटको इन्टेन्सिटी जति बढाए पनि हुन्छ, लाइटको इन्टेन्सिटी जति बढाउँदै गए पनि हेर त, आखिर यो I1 एउटा इन्टेन्सिटी भएको लाइट इन्सिडेन्ट गराउँदा फोटो करेन्ट सुरुमा यो सानो भीमा, यो V less than V naught, V नटभन्दा कम भोल्टेज नेगेटिभ पोटेन्सियलमा करेन्ट हुन त नेगेटिभ पोटेन्सियल जिरो हुँदा करेन्ट म्याक्सिमम छ, गर्दै गर्दै drop at this point where V naught potential. फेरि इन्टेन्सिटी बढाउँदा पनि हेर त करेन्ट त स्वाट्टै स्टपिङ पोटेन्सियलमा जिरै देखाउँदो रहेछ। अझ तिमी यति मात्र होइन, अझ लाइटको इन्टेन्सिटी अझ बढायो भने फेरि अर्को ग्राफ कस्तो देखिन्छ, यहीँनिर भी नटमै गएर करेन्ट ड्रप्स टु जिरो। यो फिगर थ्रीले के देखाउँछ, करेन्टको dependence and hence number of emitted electrons capable of reaching the anode on the values of retarding voltage. The two curves दुईटीको देखाएको छ। यसको मिनिङ के हो भने ध्यान दिएर सुन, लाइटको इन्टेन्सिटी जति बढाए पनि त्यो स्टपिङ पोटेन्सियलमा केही फरक पर्दैन अथवा रिटार्डिङ नेगेटिभ पोटेन्सियलमा केही फरक पर्दैन। नेगेटिभ पोटेन्सियल त आफ्नो तरिकाले करेन्टलाई जिरो गर्दो रहेछ। जति लाइट इन्टेन्सिटी बढाए पनि नेगेटिभ पोटेन्सियलले त केही इफेक्ट देखाएन है। आखिर नेगेटिभ पोटेन्सियल अथवा स्टपिङ पोटेन्सियलमा त करेन्ट त जति इन्टेन्सिटी बढाए पनि जिरो हुँदो रहेछ। त्यसैले यो भेरिएसन देखाएन। इन्टेन्सिटीको जति भेरी गरे पनि स्टपिङ पोटेन्सियल भी नटमा करेन्ट चाहिँ सबै जिरै हुँदो रहेछ। यसको मिनिङ यो हो। ल अब अर्को ग्राफ हेर। As the V increase, electrons with higher energy will be turned back and the current will decrease. When V equal to V naught, all the electrons including the most energetic ones are turned back and current drops to zero. E V naught equal to E max है। अघि पनि मैले डिस्कस गरेको थिएँ, अहिले पनि डिस्कस गरेँ। अब एउटा लास्ट ग्राफ 4 छ, 4 फिगरमा पनि डिस्कस गरिहालौँ। फिगर 4ले के देखाउँछ, यो stopping potential linearly with the frequency V naught equal to N. V naught र फ्रिक्वेन्सीको ग्राफ हो यो। यहाँ हेर, यो सिजिएमको र कपरको दुईटा डिफ्रेन्ट मेटेरियलको लागि यो स्टपिङ पोटेन्सियल हेर त, यो स्टपिङ पोटेन्सियल why एक्सिसतिर अनि फ्रिक्वेन्सी एक्स एक्सिसतिर। यो एउटा पर्टिकुलर फ्रिक्वेन्सी भयो सिजिएमको, यो फ्रिक्वेन्सी कपरको। त्यसैले यो एक्सपेरिमेन्टले के सो गर्छ भने यो स्टपिङ पोटेन्सियल र फ्रिक्वेन्सीको भेरिएसन डिफ्रेन्ट मिल्छ। अझ यो मात्र होइन, अझ यसमा तिमीहरूले अर्को पनि प्लट गर्यो भने हेर, यी यस्तो आउला, यस्तो आउला, यस्तो आउला है, एन्ड सो अन। यो तिनवटा तिमीहरूले जुन ग्राफ देखियो, यो ग्राफ चाहिँ प्लट गर्ने हो।